हडताल चलाइरह हो,
दर्ता गर्ने नगरपालिकाले राजस्व बुझ्ने, त्यस पछाडि चाहिँ हटाउन पाइन्छ।
सरेआम गैर कानुनी रूपमा छ। उपमेयर भए भन्दैमा सबै कुरा गर्नु पाइन्छ भन्ने अधिकार म चाहिँ महसुस गर्दिनँ।
अब चाहिँ अति भएर के गर्न खोजेको? मेरो यहाँ के गर्न खोजेको?
साँचो लाउनुहोस्,
उति बेला यो बनाइन्जेलसम्म तपाईँहरूले मन बस्नु के हो कता कसैले बुझ्नु भएन। अहिले व्यवसाय बसिसकेपछि तपाईँहरूलाई सबैलाई तातो लाग्यो, तर अमृता भट्टराईले पहिले सम्झौता गरेर दिनुभयो, फेरि दिएको 4-5 महिनामै यहाँ खर्च भइसकेपछि फेरि सम्झौता गर्नु किन, सम्झौता खारेज गर्नु किन गर्नुभयो?
जसले सम्झौता
गर्यो गुठी संस्थानको जिम्मेवारी व्यक्ति हो, जे मन लाग्यो त्यही गर्ने। हामीलाई चाहिँ
अब चाहिँ अति भएर के गर्न खोजेको? मेरो यहाँ के गर्न खोजेको?
खुल्ला मञ्च खाली गर, खुल्ला मञ्च खाली गर, खुल्ला मञ्च खाली गर।
कानुन
सम्मत हुनुपर्छ, कानुन सम्मत
ल्याउनुपर्छ।
कानुन सम्मत हुनुपर्छ।
कानुन सम्मत हुनुपर्छ।
कुटीलाई मुठीमा राख्न पाइँदैन, कुटीलाई मुठीमा राख्न पाइँदैन, कुटीलाई मुठीमा राख्न पाइँदैन, कुटीलाई मुठीमा राख्न पाइँदैन,
आज हामी खाली गराउँछौँ, आज हामी खाली गराउँछौँ। दलालहरू होसियार, सम्पदा बेची गर्न पाइँदैन, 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 सम्पदा बेची गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो सम्पदा खाली गर, खाली गर, खाली गर। यो संरचना अहिले खाली गर, खाली गर, खाली गर।
क्षतिपूर्ति चाहिन्छ,
चाहिन्छ, चाहिन्छ। कुटीलाई मुठीमा राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। कुटीलाई मुठीमा राख्न पाइँदैन, सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। अवैध धन्दा बन्द गर, बन्द गर, बन्द गर। अवैध धन्दा बन्द गर, बन्द गर, बन्द गर। कुटीलाई मुठीमा राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। कुटीलाई मुठीमा राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। अवैध धन्दा बन्द गर, बन्द गर, बन्द गर। व्यापारका नाममा गुन्डागर्दी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। गुठी हाम्रो संस्कृति हो, संस्कृति हो, संस्कृति हो। यसको हामी रक्षा गर्छौँ। गुठी हाम्रो संस्कृति हो, यसको हामी रक्षा गर्छौँ। गुठीलाई मुठीमा राख्न पाइँदैन, सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर।
गर्नुभयो, अहिले विरोध आयो, तपाईँ यस्तो गर्नुहुन्छ? हामीले यो बनाएको छौँ नि, यसको क्षतिपूर्ति चाहियो।
अहिले बन्द गरौँ है,
होइन, यो क्षतिपूर्ति
बन्द गर्ने कुरा हामीले मुद्दा हालेको छौँ नि, सत्ता आउनु पर्यो।
यहाँ गरेको छौँ, यो खर्चहरू कसले हेर्छ त हाम्रो?
तपाईँहरूलाई हामी चिन्दैनौँ, हामीले अमृता भट्टराईलाई चिन्छौँ।
हो, हामी त्यही भएर हामी मणि ठाकुरलाई, अमृता भट्टराई उनीहरू चिठी ल्याओस्, हामी छोडिदिन्छौँ।
उनीहरूसँग कुरा गर्नुहोस्, हामीले उनीहरूसँग गएर कुरा गर्नु भने
हामी कुरा गरेर हामी मुद्दा अदालतसम्म पुगेको छौँ। अदालतमा मुद्दा विचार दिन्छ। अदालतमा मुद्दा हेर्नु, हामीले यो अदालत
चारजना मान्छे उफ्रेर हुँदैन, हामी
हाम्रो सामानको जिम्मा जसले लिन्छ लिनुहोस्, साँचो लाउनुहोस्।
सामानको जिम्मा लिनुहोस्, तपाईँहरू आफै
साँचो लाउनुहोस्, छोड्नुहोस्।
उति बेला यो बनाइन्जेलसम्म तपाईँहरू के हो कता कसैले बुझ्नु भएन। अहिले व्यवसाय बसिसकेपछि तपाईँहरूलाई सबैलाई तातो लाग्यो, तर अमृता भट्टराईले पहिले सम्झौता गरेर दिनुभयो, फेरि दिएको 4-5 महिनामै यहाँ खर्च भइसकेपछि फेरि सम्झौता गर्नुभयो। किन सम्झौता खारेज गर्नुभयो, किन गर्नुभयो?
जसले सम्झौता
गर्यो गुठी संस्थानको जिम्मेवारी व्यक्ति हो, जे मन लाग्यो त्यही गर्ने। हामीलाई चाहिँ
जसले सम्झौता गर्यो उसकै निवेदन अनुसार
उसले हामीलाई दिनु पर्यो नि त।
यो हाम्रो सामानको
कुरा गरेर भन्नु हामीसँग
त्यही भनेर त अदालतमा पुग्यो, त्यही भनेर अदालतमा पुग्यो हो नि।
अदालतमा विचार दिन्छ, मुद्दा विचार दिन्छ।
छैन है, एउटा अमृताको विरुद्ध के केस गरेर केस लिएर आउनुहोस्
अमृता भट्टराईलेसँग के भएर सम्झौता गर्यो, के भएर खारेज गर्यो त? व्यवसाय गर्ने भनेर दिने पनि अनि फेरि खारेज पनि गर्ने। होइन, अमृता भट्टराईले हामीसँग गरेको छ नि त। होइन, कन्फर्स भए होस् सर, हाम्रो सामानको जिम्मा कसले लिदिने हो?
तर हामी क्षतिपूर्ति सहित हामी अगाडि बढ्छौँ।
लिदिनुहुन्छ, लिदिनुहोस्।
जिम्मा लिनुहोस्, हामी छोडिदिन्छौँ।
कसले लिने हो? भन्ने कुरै भएन।
हाम्रो क्षतिपूर्ति दिनुहोस्, चाबी लाउनुहोस्। कसले जिम्मा लिने हो, जिम्मा लिएको कागज दिनुहोस्। हाम्रो सामानको जिम्मा लिएको कागज दिनुहोस्, हामी छोडिदिन्छौँ। हाम्रो सामानको जिम्मा लिने कागज दिनुहोस्, हामी छोडिदिन्छौँ।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ऊ नआउन्जेलसम्म हुँदैन, अदालतको निर्णय नआउन्जेलसम्म।
त्यो साइन अनुसारले अदालतको निर्णय आउनु पर्यो।
सामानको जिम्मा
जिम्मेवारी सबै कागज आउनु पर्यो अनि मात्रै। हामी यो फोहोर ठाउँमा राम्रो गरेर राखेको हो।
निर्णय अदालतको फैसला ल्याउनुहोस्, त्यसपछि के गर्नु?
यस्तो फोहोर ठाउँमा यस्तो ठाउँमा राम्रो गरेर राखेको ठाउँ हो यो, होइन? अन्त त्यत्रो छैन,
ल्याउनुहोस्, भत्काउनुहोस् ल।
हुँदैन।
यस्तो फोहोर ठाउँमा यस्तो गरेको यही ठाउँमा मात्रै आँखा लाग्छ ल। हाम्रो यो बागबजारमा
देशभरि गुठी यति एउटा हो, गुठी
यही एउटा मात्रै गुठी छ, अरू कहीँ छैन।
देशभरिमा गुठी छैन।
यो त फोहोर ठाउँलाई सफा गरेर राखेको ठाउँ हो।
यो अधिकार क्षेत्र विचाराधीन भएको हुनाले अदालतको हो, अदालतले जे फैसला दिन्छ त्यस पछाडि मात्र हुन्छ, नत्र भएन
के हुन्छ यहाँ?
किन छैन?
दर्ता नम्बर हेर्नुहोस्,
यो 27 गते हो, त्यहाँ फेरि उता सरेको छ। त्यही अदालत।
करारको कुरा हो कहाँ?
त्यो मुद्दा फेरि अमिताभ भट्टराई
तपाईँको जे छ सामान झिक्नु।
होइन,
सामान झिक्दैन, क्षतिपूर्ति नपाएसम्म
व्यवसाय गर्नेलाई दर्ता गर्ने, नगरपालिकाले राजस्व बुझ्ने, त्यस पछाडि चाहिँ हटाउन पाइन्छ।
बच्चा जन्मा तपाईँ छोरा जन्माउनुहुन्छ, तपाईँ भित्र तपाईँले मार्न पाउनुहुन्छ। यो देशको नागरिक होइन हामी।
हाम्रै अमिताभ भट्टराई विरुद्ध हालेको निवेदन के छ हेर्नु।
स्टे अर्डर त चाहियो नि, यहाँ बस्नलाई स्टे अर्डर चाहियो कि चाहिएन?
दिएको कुन निकायबाट त्यो पनि हामीलाई
गुठीले
त्यो दिनुहोस् न, हामीलाई पनि चित्त बुझाउनु, जनतालाई पनि चित्त बुझाउनु।
अब चाहिँ अति भएर के गर्न खोजेको? मेरो यहाँ के गर्न खोजेको?
खुल्ला मञ्चलाई खाली गर।
हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ।
हाम्रो सम्पदा हामीलाई पाइँदैन। प्यारो छ, प्यारो छ, प्यारो छ।
कानुन सम्मत हुनुपर्छ।
सम्पदा बेच्न पाइँदैन,
कानुन सम्मत हुनुपर्छ।
गुटीलाई मुठीमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुटीलाई मुठीमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुटीलाई मुठीमा राख्न पाइँदैन।
पाइँदैन। आज हामी खाली गराउँछौँ, गराउँछौँ, गराउँछौँ। आज हामी खाली गराउँछौँ, गराउँछौँ, गराउँछौँ। दलालहरू होसियार, सम्पदा बेची खान पाइँदैन, सम्पदा बेची खान पाइँदैन, पाइँदैन, पाइँदैन। सम्पदा बेची खान पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो सम्पदा खाली गर, खाली गर, खाली गर। यो संरचना अहिले खाली गर, खाली गर, खाली गर। सम्पदा रक्षा गर, रक्षा गर, रक्षा गर। कमाई खाने भाँडो तत्काल हटाएर छोड।
क्षतिपूर्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
गुटीलाई मुठीमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुटीलाई मुठीमा राख्न पाइँदैन, सार्वजनिक जग्गा खाली गर,
खाली गर,
सार्वजनिक जग्गा खाली गर,
खाली गर, खाली गर।
अवैध धन्दा बन्द गर,
बन्द गर, बन्द गर।
अवैध धन्दा बन्द गर,
बन्द गर, बन्द गर।
गुटीलाई मुठीमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुटीलाई मुठीमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सार्वजनिक जग्गा खाली गर,
खाली गर, खाली गर।
सार्वजनिक जग्गा खाली गर,
खाली गर, खाली गर।
अवैध धन्दा बन्द गर,
बन्द गर, बन्द गर।
व्यापारका नाममा गुन्डागर्दी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सार्वजनिक जग्गा खाली गर,
खाली गर, खाली गर।
गुठी हाम्रो संस्कृति हो,
संस्कृति हो, संस्कृति हो।
यसको हामी रक्षा गर्छौँ। गुठी हाम्रो संस्कृति हो,
सामानको जिम्मेवारी कसले लिनु?
यसको हामी रक्षा गर्छौँ। गुठीलाई मुठीमा राख्न पाइँदैन, सार्वजनिक जग्गा खाली गर,
खाली गर, खाली गर।
मठ मन्दिरमा व्यापार व्यवसाय गर्न पाइँदैन, मठ मन्दिरमा व्यापार व्यवसाय गर्न पाइँदैन।
नजानु।
भित्र जाउँ।
ताल चलाइरह हो, छोडिदिनु।
त्यो मान्छे छ त, यसो हेरौँ।
ढोका लगाएर जानु। ढोका लगाएर जानु। खाली चाहिँ नगरौँ, सबैलाई।
हामी आफ्नो आफ्नो पसलमा बस्छौँ।
हामी यहाँबाट जाँदै जाँदैनौँ। हामी यहाँबाट कुनै पनि हालतमा हामी निस्किनेवालै छैनौँ। हामी त्यति संसद खेलाउन होइन।
नेपालको नेताहरूको चाहिँ जे पनि चल्ने रहेछ होइन। मन लागे पसल बसाउने, मन नलागे उठाउने।
अर्जुन।
जनताले बनाएको मेयर हो, त्यतिकै भन्छ मेयर। त्यतिखेर चाहिँ उहाँ 27वटा साइन गरेर दिएको छ। अहिले चाहिँ आएर के हुन्छ, मन लाग्यो त्यही गरेर हुन्छ।
ल बाहिर बसेर कुरा गरौँ।
गुठी सर जसले चाबी लाउँछ त्योसँग हामी हाम्रो सामान को माग्छौँ होइन सर? जसले चाबी लाउँछ त्योसँग हामी छोड्दैनौँ त्यसलाई है सर। जसले चाबी लाउँछ उसो हामी कागज पाउँछौँ नि सर। त्यो कुरा तपाईँले भन्नुभएको छ।
म त्यहाँ भन्छु यो सामानको विषयमा फिरस्ता चाहियो भन्ने म त
एउटा सानो चिज बनाउन लाउनु पर्छ क्या सर।
सामानको
उहाँहरू निक्लिन राजी हुनुभयो, तर सामान बुझ्ने मान्छे को भन्ने कुरा चाहियो क्या। अहिले बाहिर गएपछि हुँदैन क्या सर?
मेरो कुरा हो।
पहिला सामान बुझ्ने मान्छे हुनु पर्छ क्या।
तपाईँ जसरी पनि लान्छु नि बाहिर
लानुहुन्छ थाहा छ।
तर मैले भनेको
भित्र ल्याएर
सामान
यति चाहिँ गरिदिनु
यस्तो गुठीको मान्छेलाई बोलाउँदा
त्यो भयो भने मात्रै हामी हुन्छ। ल
गुठीको मेन मान्छेलाई बोलाउँदा आफूलाई
सामान
हल्ला नगर्नु, तपाईँहरू हल्ला गर्नु भने तपाईँहरू हल्ला त म एकछिन लान्छु, त्यो गाह्रो छैन। गुठीको अध्यक्षलाई त्यो बोला के
त्यति गरिदिनु सर, हामी राजी बाहिर निक्लिन। हामी त्यति गर्दै हामी निक्लिने क्या। तपाईँले त निकाल्ने हाल्छ।
ल सबैजना तिमीहरू जाऊ त। ए विमल आऊ, विमल आऊ। उहाँ सरसँग
गुठीसँग सही गराएर के हुन्छ?
बाहिर ननिक्लिने एकछिन बस।
बाहिर निक्लेपछि कुरो बिग्रिहाल्छ। बाहिर त निक्लिने।
आउनु हामी सामान छोडेर बाहिर जान राजी, तर हाम्रो सामान बुझ्ने
हामीलाई बनाउनु पत्र आएको नि त्यही बिचमा आएर यो गैर कानुनी त्यो भएपछि उडाले दिएको नक्सा पास हामी हट्नुपर्छ। सम्पदा मिच्नु हुँदैन, हाम्रो पनि तर्फबाट त्यही हो। हामीले क्षतिपूर्ति हामीले के हो हिजो बनाउनु चाहिँ निर्णय कहाँ गयो काम? हिजो प्रशासन कहाँ गयो? आज आयो एउटा माग राखौँ।
निस्किन्छ आफ्नो सामानको सुरक्षा गरेर दाइ। अनि त्यो गुठीको मान्छे हो भनेछ, उसले सामान सुरक्षा जिम्मा लिन्छु भनेछ, त्यसको त परिचय पत्रको फोटो खिचेर राख्नु पर्यो नि त। हामीले सामान भोलि तल दिएकै छैन, त्यो हिसाबले दिएकै छैन। तपाईँ आउनु पर्यो, होइन भनेदेखि हाम्रो भोलि सामान तलमाथि भयो भनेदेखि त कसले जिम्मा लिने? कि तपाईँ लिने भन्नु पर्यो कि गुठीको त्यो म जिम्मा लिन्छु भन्ने मान्छेले लिनु पर्यो, उसको परिचय पत्रको फोटो खिचेर राख्नु पर्यो को व्यक्ति हो भनेर।
जिम्मा लिने भने चाहिँ
हो चन्द्रले म यहीँ छु, यहीँ भित्रै छु म।
मेरो हातमा छ यो कम्पाउन्डको, अनि मैले पनि त यहाँ भित्र, म भित्र त्यही त कम्पाउन्डको चाबी त मसँग छ नि त, यो लाउने गर्ने मात्र।
बाटो बाटो।
आमा दुईटा भयो।
व्यापारी साथीहरू गुठी सदनको मान्छे छोड्नु भएन, उहाँले सामान जिम्मेवारी लिन्छु भन्नुभएको छ।
म यहीँ छु भनेको मुचुल्का उठाएर जिम्मा लिन्छु, तर बाहिर निस्केपछि भन्दै हुनुहुन्छ। उहाँ बाहिर निस्केपछि त के हो के हो भने भित्रै हुँदाखेरि जिम्मा लिनु परेन। हो त्यही त आउनु न त नि, आउनु पऱ्यो कि होइन भनेदेखि यहाँ डिएस साहबले बाहिर निस्केपछि गर्नु भन्नुभएको छ, उहाँले गुठीको मान्छेले नि म बाहिर निस्केपछि गर्छु भन्दै हुनुहुन्छ। अनि बाहिर निस्केपछि अहिले गर्नु भएन भने कसले जिम्मा लिन्छ भित्र ताला लगाएपछि? फेरि हामी ताला फुटाउँछौँ, तयार हुनुपर्छ तपाईँहरू। ल फास्ट आइहाल्नुहोस्, होइन भनेदेखि हामी चाहिँ निस्केर आफ्नो सामान छोडेर निस्केपछि कसले जिम्मा लिन्छ?
फोटो ताला लाउने मान्छेको फोटो खिचेर राखौँ न, उसले जिम्मेवारी लिनुपर्छ हाम्रो सामान।
भित्र पसलभित्र आएर के भयो त्यस्तो गर्ने? त्यही त फोटो खिचेर लानु परिहाल्यो नि। उसले जिम्मेवारी लिन्छु भनेर त ताला लाउँछु भनिरहेको छ त, फोटो खिच्नु परिहाल्यो नि। कसलाई लाउँछ फोटो खिचेर राख्नु के? हाम्रो उहाँले होइन, उहाँ अर्को विपक्षले लाउने रे नि त, उसको फोटो खिचेर त राख्नु पऱ्यो नि। हाम्रो सामानको उनी जिम्मेवारी नै छैन अरे, अनि के गर्नु त हामीले? के जिम्मेवारी हुनु पऱ्यो होइन?
यो कानुन किन्न सक्ने क्षमता भएको मान्छेको फोटो खिच्छ होइन, ताला लगाउनु भनेको कानुनलाई उसैले चलाएको भन्ने कुरा बुझिन्छ।
फोटो खिच हो, बुझिन्छ हो।
आउने बित्तिकै भेट भयो कि?
नेपाल अधिराज्यभरि 90% छन्, घर बनाएर बसेका छन्, पसल राखेका छन्, होटल गरेका छन्, वेश्यावृत्तिसम्म गरेका छन् गुठीका जनता। तर यहाँ हामीले सफा
यस्ता गुठी सबै हटाउनु पर्यो, हामी पनि लागि पर्छौँ कि यसमा।
अहिले सफा गरेर राम्रो पारेर पसल लाग्दाखेरि उहाँहरूको नेत्र बलेको त्यति नै हो, अरू त केही भएको छैन। यहाँ भएको केही पनि होइन। उहाँहरूलाई अलिकति डाउट भएर यहाँ कसले के गर्यो भनेर कसैलाई भागभन्डा नपुगेर, भागभन्डा नपुगेको कारणले यहाँ उहाँहरूले गर्दै हुनुहुन्छ। अर्थ भएको केही पनि होइन। हिजोको स्थिति हेर्नुहोस्, हिजो फोहोर कस्तो थियो, त्यस्तो फोहोर थियो, त्यस्तो अवस्थामा थियो। अहिले यति सफा गरेर कलर लगाएर हामीले चाहिँ सरसफाइ गरेर बस्दाखेरि भयो। उहाँहरू मन्दिरको संरक्षण गर्ने भन्नुभयो। अघि मन्दिरमा जुत्ता लाएर चाहिँ मन्दिरको टाउका टेक्नुभयो उहाँहरूले। हामी जुत्ता खोलेर सरसफाइ गर्न जान्छौँ, उहाँहरूले छालाको जुत्ता लाएर मन्दिरको टाउका टेकेर नाटक देखाउनु भयो।
जुत्ता लगाएर जानुभयो भित्र भनेको मन्दिरको संरक्षण गर्न आउनु भएन
उहाँहरू चाहिँ संरक्षण गर्ने भन्ने छाला जुत्ता लाएर मन्दिरको टाउका टेक्ने, अनि हामी बिहान आएर जुत्ता फुकालेर सरसफाइ गरेर पूजा गर्दाखेरि उहाँहरूलाई राम्रो देखिएन हो।
संरक्षण गर्न आएको त्यही थाहा भइहाल्यो नि। हामी चाहिँ जुत्ता फुकालेर गएर त्यहाँ मन्दिरमा पूजा गरेर आउँछ, उनीहरू जुत्ता लगाएर माथि टाउकोमा गयो कि
त्यो भएकोले हामीले भन्यौँ, हामीले तल त पसल राखेका छौँ, सटर बनाएको छैनौँ, एक एकवटा 6 फिटको ठाउँ बनाएर पसल राखेका छौँ, बिहान बिहान संरक्षण गरेका छौँ, पूजा गरेका छौँ, सरसफाइ गरेका छौँ। उहाँहरूलाई त्यो डाउट लाग्यो। हिजोको स्थितिमा देखिनु पायो हुन्थ्यो नेपाल हो, भलो गर्नेको भलो नहोस् र विद्वानको कदर नहोस् भनेर सतीले सरापेको देश राम्रो गरेको देख्न सक्नु भएन उहाँहरूले, त्यही भएको, अरू त केही पनि भएन।
सक्दैन।
उपमेयरले
होइन। हटाउने सबै गुठी हटाउनु पर्यो, यो मात्रै हटाउनु भएन, सबै हामी पनि जान्छौँ अरू गुठी हटाउनलाई।
अहिले उपमेयर लड्न जानुहुन्थ्यो भने सीमामा किन जानु भएन?
जानु भएन
1 किलोमिटर वर आइपुगेका छन्, किन जानु भएन? हाम्रो सुरक्षाकर्मी 1 किलोमिटर वर आउँदा किन गएनन्? चाइनाको सुरक्षाकर्मीले एउटा ढुङ्गो बोकेर आउँदाखेरि लडाइँ गरेछ। हाम्रो उपमेयरको पछि लागेछ, छाता उडाइदिएछ, मन्त्रीको पछि लागेछ, छाता उडाइदिएछ। नेपाल त्यही भएर बिग्रेको
अप्सन भने इन्डियाको त इन्डियन धोतीहरूलाई
हो। सीमामा गएर
हो, त्यहाँ जानु
निकालेर देखाउनु पर्यो।
उपमेयर किन उफ्रिनुहुन्न?
जानु जानु पर्यो हो। हो, यहाँ दुखी गरिबले गरिखाएको देख्न नसक्ने हो कि होइन भन्नु न?
सीमामा गएर उपमेयर किन आजसम्म बोल्नुहुन्न?
दुखी जनताले गरिखाएको त हो नि यो।
उपमेयरलाई कानुन लाग्छ कि लाग्दैन? 9 महिना अगाडि यो भवन बनाउँदा उपमेयरको आँखामा पट्टी कसले बाँध्ने थियो?
भन्दै थियो
कसले पर्दा हालेको थियो? 9 महिना पछाडि उपमेयरलाई के पुगेन? यो मिडियाकर्मीहरूले 9 महिना अगाडि महानगरले इजाजत पत्र दिएर यो भवन निर्माण गर्न सहमति दिएर बनाएको ठाउँमा अहिले उपमेयरलाई राजनीतिकरणमा भागभन्डा नमिलेको कारणले उपमेयरले यो घटना घटाइएको छ।
हामी चाहिँ बकाइदा दर्ता गरेर कर तिरेर बसेका छौँ हामी। त्यसैपछि
यो जनतालाई लात, यो गरिब दुखीलाई मजदुरलाई चाहिँ लात हान्ने काम गर्नुभएको छ।
उपमेयर बनाएको नि हामीले बनाएको, उपमेयर आफै बन्नु भएन, सबै जनताले बनाएको उपमेयर हो।
यसको जिम्मा उपमेयरले लिनुपर्छ। यो उपमेयरले जिम्मा लिएनन् भने जनतालाई लाग्ने कानुन उपमेयरलाई लाग्छ कि लाग्दैन?
हजुर
हामीलाई लाग्ने कानुन उपमेयरलाई लाग्छ कि लाग्दैन?
हो, सबको उपमेयर हो, हो भने
लाग्छ, लाग्नु
उपमेयरले किन आज कानुन
हामी चोर लगाएर बसेको होइन।
अदालतलाई आज उपमेयरले लात हान्दैछिन्? यो देशको कानुन उपमेयर हो।
होइन।
उपमेयरले जे हुन्छ त्यही हुन्छ। यो कानुनले अदालतमा छ।
मुद्दा विचाराधीन छ अदालतमा हो।
उपमेयर ताला लिएर आउँदैछन्, यसको जिम्मेवारी भरि
यहाँको मुद्दालाई त्यो अदालतले हेर्दै हेरेको छैन, मौखिक आदेश
अदालतले लाए त ठिक थियो, उपमेयरले लाउन मिल्छ यहाँ आएर ताला?
जनताले उपमेयरलाई यहाँ
दिएछ, बन्द गरिदिनुहोस् भनेर।
अदालतले लाउन पर्यो ताला,
चाबी जसले लाए पनि यसको दोषी उपमेयर र यो भाइराम खड्की दुईजनाले जिम्मेवारी लिनुपर्छ।
अदालतको निर्णय मान्न पर्यो। अदालतको निर्णय छैन, अदालत किन बन्न पर्यो?
जसले अरू म जान्दिनँ धेरै कुरा,
अदालतले भत्काइदियो भने आफै भत्काइदिन्छौँ नि, हामी कोही पनि आउनै पर्दैन, आफै भत्काइदिन्छौँ हामीले।
संस्थानको प्रतिनिधित्व
तर यस्ता गुठी सबै भत्किन पर्यो, यहाँ मात्र होइन अन्त पनि गुठी छन् दिनुभयो होला, असन छन्, इन्द्रचोक छन्, मावद्ध छन्, गुठीमा सबै ठाउँमा पसल राखेको छ। यो माङ्काल हेर्नुहोस्, पुरै तल पनि पसल छ, यस्ता पनि हटाउनु पर्यो, यहाँ मात्र हटाएर हुँदैन, हामी पनि लागिपर्छौँ सबैमा।
दिने बेला चाहिँ अहिले मिल्दैन भनेर आउने।
यो गुठी मात्रै घटेर सबैजनालाई अब हुन्छ त शान्त, सबै हट्न पर्यो।
सबै हट्नु पर्यो,
यो गुठी मात्रै हटेर सबैलाई शान्त हुन्छ नि। ल हेर्नुहोस् होइन, यो हट्छ, सबै हट्न पर्यो।
सबै
त्यतिखेर त्यो गुठीलाई देख्न सकेन,
गुठीको जग्गा छ त, यहाँ मात्र देखे भद्रकाली सबै गुठीको जग्गा हो।
यो मात्रै गुठी हो,
काठमाडौँमा मन्दिरै मन्दिर छ, मन्दिरमा पसलै
सब गुठी भत्काउनु जानु पर्यो, यो मात्रै भत्केर भएन।
काम गरेर खान जनताले काम गरेर खान
चाहियो, दुःख गरेर खान पाउँदैन।
दुखी गरिबले काम गरेर खाने, ठुलो बडाले मात्रै खाने हो।
भोलिबाट हाम्रो साथ सबै ठाउँमा
ठुलोलाई कानुन छैन, सानो मान्छेलाई मात्रै कानुन हो, ठुलोको कानुन छैन। कानुन भने सबैलाई लाग्नुपर्छ।
ठिक छ, हुँदैन भनिरहनु भएको छ प्रहरीले, प्रहरी लिन्न भनिरहेको छ, प्रहरीले उहाँ सर लिन, उहाँले कहाँ भनिरहनु भएको छ।
हामी सेक्युरिटी हेरिदिन्छौँ होइन, बरु हजुरहरूलाई के पर्छ?
अब यहाँ ताला कसले लगाएको छ उसले लिनुपर्छ।
त्यो त ताला जसले लाउँछ उसले जिम्मा लिनु पर्यो नि हाम्रो सामानको त।
जनताले लगाएको होइन, यहाँ
गुठी संस्थानले लगाउँछु भनिरहेको छ।
जनता उठेको छैन यहाँ, यहाँका जनता पनि छन्, स्थानीय जनता पनि छन्।
के भयो बाहिर
मिडिया कर्मीहरू ठुला बडाको मात्रै होइन, हामी सानोको पनि कुरा बुझिदिनु होला तपाईँहरूले। हाम्रो सामानको क्षतिपूर्ति जसले ताला लगाएको छ उसले लिनुपर्छ।
गुठी संस्थानको हाकिम साहबले लिन्छु भनिरहनु भएको छ, अहिलेसम्म लिनु भएन भने हामी खोल्छौँ नि हाम्रो सामान त, हामी सुरक्षित हुनु, हामी त्यस्तो ल्याएर लुटेर ल्याएर सामान राखेको होइन। संस्थाले प्रक्रिया दिएर बस्छ हो नि सर। यो विरोध भएको ठाउँमा यस्ता धेरै ठाउँमा विकृति छ यहाँ।
सक्यो भन्दा होइन नि,
हामी त व्यवसाय गरेर गरी खाने मान्छे हौँ, हामी फुर्सदिला मान्छे छैनौँ। हाम्रो सामानको सुरक्षा गुठी संस्थाले लिनुपर्छ। त्यति कुरा चाहिँ हामीले एक वर्ष डिएसपी सरले पनि हुन्छ भनिदिनु भएको छ, त्यो नभएसम्म हुँदैन। त्यो नभएसम्म हामी यो ठाउँ हामी छोड्दैनौँ। कागज भन्ने कुरा साँचो लिखित कागज न त राज्यको निकाय आएर यसो गर्न मिल्दैन। कागज लेखेर मात्रै हुन्छ।
त्यो ताला लगाउनेको फोटो राम्ररी खिच है, कानुनभन्दा माथिको फोटो मजाले खिच।
झलक लागिरहेको छ के गर्नु?
वडा अध्यक्ष साहेबको पनि फोटो खिच्नु, पसल राख्नु भनेर दिनुभयो दिने बेलामा साइन गरिदिएको छ।